हाई साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, अब युट्युबमा चाहिँ पुरै डिपेन्ड हुनु भएन। हामीले चाहिँ युट्युबको साथसाथ हामीले चाहिँ काम पनि गर्नु पर्यो। अब युट्युबमा मात्रै तपाईँहरू चाहिँ भिडियो पोस्ट गर्नुहुन्छ, अब सबै युट्युबमा चाहिँ युट्युबर बन्दैन, सबैको सपना साकार हुँदैन युट्युबमा। तर तपाईँहरूले एउटा अब तपाईँले चाहिँ आफ्नो अब करेसाबारी, तपाईँले आफ्नो करेसाबारीको पनि काम गर्न सक्नुहुनेछ। तपाईँहरू आफ्नो युट्युबमा पनि पार्ट टाइमको रूपमा तपाईँहरू चाहिँ काम गर्नुहोला। युट्युबमा भिडियो अलरेडी तपाईँले चाहिँ बनाउनु होला र तपाईँले चाहिँ डेली तपाईँले चाहिँ भिडियो कन्टेन्ट तपाईँले चाहिँ हाल्नुहोला। र साथीहरू, अब युट्युबमा पुरै निर्भर नहुनुहोला। युट्युब बाहेक तपाईँले चाहिँ जुन अब पेसा छ तपाईँको चाहिँ आफ्नो काम गर्नुहोला। अब तपाईँको चाहिँ खेती हुन्छ, तपाईँको अहिले प्याजको सिजन चलिराखेको छ, तपाईँहरू चाहिँ प्याजको खेती गर्न सक्नुहुन्छ। पहाडतिर अब तपाईँको चाहिँ सुन्तलाको खेती हुन्छ, स्याउको खेती हुन्छ। र हाम्रो तराईमा अहिले म प्याजको खेतमा छु र तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ प्याज लगाएको छु। 4-5 कट्ठामा मैले चाहिँ प्याज लगाएको छु र प्याजबाट पनि इन्कम एकदमै राम्रो आउँछ। 3 महिनाको मेहनत र तपाईँको चाहिँ 4 कट्ठा 5 कट्ठामा तपाईँको 2 लाखको, तपाईँको 2-3 लाखको तपाईँको चाहिँ प्याजको खेती हुन्छ। र साथीहरू, मैले चाहिँ अब फुल टाइम युट्युबमा निर्भर छैन। र साथीहरू, म आफ्नो भ्युवर्सहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि फुल टाइम अहिले युट्युबमा निर्भर नहुनुहोला। तपाईँको युट्युब च्यानल अहिले ग्रो भएको छैन, जब तपाईँको ग्रो भइहाल्छ तब तपाईँले चाहिँ फुल टाइम तपाईँले चाहिँ युट्युबलाई दिनुहोला। र अहिले तपाईँको अब ग्रो भएको छैन होला मलाई चाहिँ लाग्छ। र तपाईँले अब धेरै साथीहरूले चाहिँ 2025मा अब युट्युबमा काम गर्छु त्यस्तो किसिमको तपाईँले चाहिँ कन्सेप्ट बनाइसक्नु भएको होला आफ्नो माइन्डमा। र साथीहरू, बनाउनु एकदमै राम्रो हो, सबै साथीहरूले युट्युबमा काम गर्न सकिन्छ। र तपाईँहरूले चाहिँ अब युट्युबमा मात्रै लाग्नु भएन। युट्युबमा तपाईँको चाहिँ it will take time, तपाईँलाई चाहिँ युट्युबले समय लिन्छ। अब तपाईँको चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पनि तपाईँले चाहिँ अब धेरै मान्छेले चाहिँ दिएको छ र उहाँहरूलाई चाहिँ अब 1 लाख सब्सक्राइबर पुगेको छ 7 वर्ष काम गरेर। अब कति अब इन्डियनहरूको त अब धेरै पुगिसकेको छ, इन्डियनहरूको अब इन्डियामा पपुलेसन धेरै छ र उहाँहरूको चाहिँ अब 2 वर्षमै उहाँको अब 10 मिलियन, 12 मिलियन, 13 मिलियन पुग्छ। तर हाम्रो चाहिँ नेपालमा अलि सब्सक्राइब गर्दैन। अब तपाईँले चाहिँ धेरै मेहनत देखाउनु भयो भने उहाँहरूले बल्ल सपोर्ट गर्छ र तपाईँहरूले चाहिँ फुल टाइम डिपेन्ड नहुनु होला। यो भिडियो बनाउनुको मकसद मेरो यही हो र म पनि युट्युबमा फुल टाइम डिपेन्ड छैन। मैले आफ्नो चाहिँ पार्ट टाइममा म चाहिँ भिडियो सुट गरेर म चाहिँ अपलोड गरिराखेको छु र तपाईँहरू पनि यस्तै किसिमको तपाईँले चाहिँ गर्नुहोला। र एउटा म युट्युबर र एउटा म सजेसन दिन्छु सबै साथीहरूलाई, मैले चाहिँ युट्युब रिलेटेड अपडेट दिन्छु र तपाईँहरूलाई चाहिँ आज पनि युट्युबै रिलेटेड अपडेट दिएको छु। र साथीहरू, मैले चाहिँ यहाँ बिउ खसालिसकेको छु र बिउ मेरो चाहिँ भइसकेको छ। अहिले प्याजको खेती धमाधम चलिराखेको छ, तपाईँहरूले चाहिँ देखाइ नै दिएँ र अहिले पनि म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। मैले 5 कट्ठा चाहिँ प्याजको खेती गरेको छु र प्याजबाट पनि 3 लाख 3.5 लाखको आम्दानी हुन्छ। 160 रुपियाँ केजी प्याज बिक्छ बजारमा र एकदमै राम्रो आम्दानी छ। र तपाईँहरू पनि मेहनत गर्नु युट्युबमा, तर तपाईँले चाहिँ आफ्नो कामलाई पनि तपाईँले चाहिँ दिनुहोला, आफ्नो काम पनि गर्नुहोला र युट्युबमै पुरा निर्भर नगर्नुहोला। जबसम्म तपाईँले इन्क्रिज गर्नुहुन्छ सब्सक्राइबर तबसम्म म भन्छु तपाईँहरूले चाहिँ फुल टाइम युट्युबमा टाइम दिनुहोला। त्यसपछि युट्युबमा धेरै पैसा छ, सबैलाई थाहा छ, तर पैसा हामीले चाहिँ युट्युबबाट कसरी टिप्ने त्यो धेरै साथीहरूलाई थाहा छैन। त्यो तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा तपाईँलाई चाहिँ भन्छु, हाम्रो चाहिँ कति सब्सक्राइबरमा कति पैसा आउँछ, कति भ्युजमा कति पैसा आउँछ। धेरै साथीको चाहिँ यस्तो किसिमको कन्सेप्ट छ, त्यो म अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ म पुष्टि पारिदिन्छु कसरी हाम्रो चाहिँ युट्युबबाट पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी हामीले चाहिँ एप्लाई गर्न सकिन्छ। नेक्स्ट भिडियोमा साथीहरू म तपाईँहरूलाई चाहिँ म बुझाउँछु, देखाउँछु कसरी हामीले चाहिँ गर्न सकिन्छ। र साथीहरू, फुल टाइम युट्युबमा निर्भर नहुनुहोला। र साथीहरू, नयाँ आउनुभएको छ भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु। हस् त, धन्यवाद साथीहरू।